यी 20 कुरा नजानी घर किन्दै नकिन्नुहोला। घर किन्दा घरको बाहिरी रूप मात्रै हेरेर निर्णय नलिनुहोला। कानुनी कागजातदेखि घरको संरचनासम्म सबै कुरा अनिवार्य रूपमा चेक गर्नुहोला। के के हुन् त ती 20 कुराहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो अनि सबैभन्दा महत्त्वपूर्ण लाल पूर्जा र स्वामित्व। जग्गाधनीको नाम, किता नम्बर र स्वामित्व सही छ कि छैन चेक गर्नुहोला। नम्बर 2, नक्सा पास तथा निर्माण सम्पन्न प्रमाणपत्र। घर स्वीकृत नक्सा बमोजिम बनेको छ कि छैन र निर्माण सम्पन्न प्रमाणपत्र लिएको छ कि छैन त्यो पनि चेक गर्नुहोला। नम्बर 3, जग्गाको क्षेत्रफल र चारकिल्ला। लाल पूर्जा तथा नापी नक्सामा भए बमोजिम वास्तविक जग्गा छ कि छैन त्यो तपाईँले नापेर चेक गर्नुहोला। नम्बर 4, घरसम्मको बाटो। तपाईँले किन्न लाग्नु भएको घरसम्म पुग्ने बाटो कति फिट चौडाइको रहेको छ र त्यसको कानुनी अवस्था के छ त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 5, ऋण, रोका वा कानुनी विवाद। घर जग्गा ब्याङ्कमा धितो छ कि छैन, रोका छ वा छैन, साथै कुनै पनि किसिमको कानुनी विवादमा परेको छ कि छैन त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 6, अंशदार तथा हकदार। तपाईँले किन्न लाग्नु भएको घर बेच्न चाहेको व्यक्तिको अंशदार तथा हकदार चेक गर्नुहोला र सबैजना सहमत छ कि छैन त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 7, घरको संरचना र निर्माणको समय। तपाईँले किन्न लाग्नु भएको घर निर्माणको कति समय भएको छ र पिलर, बिम तथा स्ल्याबको अवस्था कस्तो छ त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 8, भूकम्पीय सुरक्षा। तपाईँले किन्न लाग्नु भएको घर भूकम्प प्रतिरोधी र भवन निर्माण मापदण्ड पालना गरेको छ कि छैन त्यो पनि तपाईँले अनिवार्य चेक गर्नुहोला। नम्बर 9, सिपेज तथा लिकेज। तपाईँले किन्न लाग्नु भएको घरको कुनै पनि वाल तथा छतमा पानी चुहेको वा सिपेज तथा लिकेज देखिएको छ कि छैन त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 10, पानी ढल तथा निकास। पानीको स्रोत भरपर्दो छ कि छैन र पानी पर्दाखेरि पानी जम्ने अथवा पानी घरभित्र पस्ने अवस्था छ कि छैन र ढल तथा निकासको व्यवस्था कस्तो रहेको छ त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 11, बिजुली तथा प्लम्बिङ। तपाईँले किन्न लाग्नु भएको घरको प्लम्बिङ तथा बिजुलीको अवस्था कस्तो छ त्यो पनि तपाईँले राम्रोसँग चेक जाँच गर्नु अनिवार्य हुन्छ। नम्बर 12, लाइट तथा भेन्टिलेसन। घरको सबै कोठाहरूमा पर्याप्त भेन्टिलेसन र नेचुरल लाइटको पहुँच के कस्तो छ त्यो पनि तपाईँले चेक जाँच गर्नुहोला। नम्बर 13, घरको दिशा र मोहडा। तपाईँले किन्न लाग्नु भएको घर कुन मोहडामा फर्किएको छ र तपाईँको आवश्यकता बमोजिम छ कि छैन त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 14, पार्किङ र आपतकालीन पहुँच। तपाईँले किन्न लाग्नु भएको घरमा पर्याप्त पार्किङ छ कि छैन र आवश्यक परेको केसमा एम्बुलेन्स तथा दमकलको लागि पहुँच छ कि छैन त्यो पनि तपाईँले राम्रोसँग चेक जाँच गर्नुहोला। नम्बर 15, छिमेकी तथा वातावरण। तपाईँले किन्न लाग्नु भएको घरको वरिपरिको छिमेकी के कस्तो छ र त्यहाँको वातावरण कस्तो छ त्यो पनि तपाईँले अनिवार्य चेक गर्नुहोला। नम्बर 16, मर्मत तथा थप खर्च। तपाईँले घर किनिसकेपछि त्यसमा के कस्तो मर्मत गर्नुपर्छ अथवा थप खर्च के के छ त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 17, बजार मूल्य। तपाईँले किन्न लाग्नु भएको घरको आसपासको क्षेत्रमा बजार मूल्य के कस्तो रहेको छ त्यो पनि तपाईँले अनिवार्य चेक गर्नुहोला। नम्बर 18, बैना तथा भुक्तानी सम्झौता। तपाईँले सुरुमा बैना कति दिने र भुक्तानी कुन कुन समयमा कति दिने त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 19, भविष्यमा बेच्न अथवा भाडामा दिन सकिने अवस्था। तपाईँले भविष्यमा घर बेच्नु पर्दा अथवा तपाईँले भाडामा लगाउनु पर्दा त्यस क्षेत्रमा डिमान्ड के कस्तो हुनेछ त्यो पनि तपाईँले चेक गर्नुहोला। नम्बर 20, भविष्यमा विकासको योजना। त्यस क्षेत्रमा भविष्यमा के कस्तो विकास हुनेछ, त्यहाँको सडक अवस्था, त्यहाँको विद्यालय लगायत सम्पूर्ण कुरामा के कस्तो विकास हुनेछ त्यो पनि तपाईँले सुरुमै चेक गर्नुहोला। त्यसैले घर किन्नु भनेको जीवनको सबैभन्दा ठुलो लगानी मध्ये एक हो। त्यसैले हतारमा लगानी गर्नुभन्दा तपाईँले सुरुमा यी 20 कुराहरू अनिवार्य रूपमा चेक गर्नुहोला। यदि तपाईँ एक्स्पर्ट सेवाको एक्सपर्ट टिमसँग घर किन्नु अघि घरको कम्प्लिट चेक जाँच गर्न चाहनुहुन्छ भने आजै स्क्रिनमा दिएको नम्बरमा वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ।